हेलो गाइस, शुभ प्रभात हजुरहरूलाई। के छ त मेरो प्यारो प्यारो साथीभाइहरू, म चाहिँ आज के काम गर्न जान लागेको छु भनेर हजुरहरूलाई यसो जानकारी गराउँ भनेर भन्न आएको है। आज हामी झारपात काट्न जान लागेको है। खासमा होइन, कस्तो कस्तो झारपात मलाई पनि थाहा छैन होइन, पार्कको झारपात काट्ने काम आएको थियो होइन। अनि यसो जाऊँ न, अब हल्का रमाइलो नि हुन्छ भनेर म चाहिँ अब यसो जानु लाग्यो होइन। हजुरहरूलाई देखाउनु छु के के हामी काट्छौँ भनेर, कस्तो कस्तो झारपात, झारपात त हो नि, त्यही झारपात के काटिदिने, छट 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 पारेर काटिदिने हो झारपात त। निन्द्रा लाखा दोस्त,
चट होइन, चट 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 हो।
होइन झट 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 पारेर हामीले काट्ने हो नि त। ल यस्तै हो गाइजहरू होइन, निन्द्रा लागिरह, नाइट गरेर आएको, सुते होइन, फेरि काममा जानु पऱ्यो। अनि त्यो बुढाले 3 घन्टाको लागि बोलाएको थियो, अनि जाऊँ न त यसो रमाइलो हुन्छ। अनि ह्यान्ड क्यास पैसा नि आउँछ क्या दोस्त, पैसा नि आउँछ क्या, पैसा हो नि त सबभन्दा ठुलो कुरा। जब निन्द्रा त भोलि सुतिहाल्छु नि होइन। जय श्री राम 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 राम। निन्द्रा लागेर गाह्रो छ बाबु, रातो भइसक्यो, सेतो सेतो देखिरहेको क्या, तर निन्द्रा लाग्यो क्या। यसो ढल्यो भने निन्द्रा लाग्दैन है गाइस, उठ्यो भने चाहिँ निन्द्रा लाग्छ क्या। ल गाह्रो छ। हेलो गाइस, मैले अब काट्न लागेको, यही रुख बिरुवा काट्न आएको आज है। टेकेन्द्र उता काट्दैछ है,
って使ってね。で、今日は虫もいるので虫。
रुखलाई नि काट्नु छ अब। टेकेन्द्र उता काट्दैछ, सब काटेर भ्याउँछु, फोहोरहरू फाल्नु छ, उता गर्दैछ काम। बोस है। अहिले हाम्रो के के भएको अवस्था, हाम्रो बगैँचामा यति धेरै फलफुलहरू लट्रम्म फलेको अवस्था। अहिले मेरो पछाडि गाडी घुमाइरहेछ, केही छैन। मेरो टेकेन्द्र दोस्त चाहिँ
म के गरिरहेको छु?
मस्त चिलमा बसिरह।
हेलो हेलो, काममा छु म। एकछिन 1 बजीतिर छुट्टी हुन्छ होला मेरो, 1-2 बजी। बिहान नै आएको क्या।
अहिले चाहिँ हामी यो रुखहरू यस्तो यस्तो फुटालेर समय भ्याइएको छ। गोमी फालिरहेछ, त्यहाँ दुईवटा पोका छ। मेहनत गर्नुहोस्।
मलाई देखाउँदाखेरि
यो चाहिँ मैले उठाएको।
はい、サンキュー。
है welcome.
You must welcome है।
これ、いるか。
काम लेबरवाला गरे पनि गाडी चाहिँ यस्तो खतरनाक आएको छ हामीलाई लिन। फर्स्ट टाइम घाँस काटेको रमाइलो लाग्यो। यस्तै हो, अब कहिले दुःख हुन्छ कहिले सुख हुन्छ होइन। अब नेपालमा अब यस्तो गरिरहेको बानी हुन्छ नि त हामीलाई होइन। अनि त्यही भएर यसो पकेट खर्च नि हुन्छ भनेर यसो गएको थिएँ होइन। अनि 2.5 घन्टा काम गरेको, अनि 2 घन्टा के अरे क्युके नि पाएको थियो त्यसमा कति धेरै होइन, दुईचोटि नै तिनचोटि नै पाएको थिएँ होइन। अनि नोमीमोनोहरू पनि दिइरहेको थियो होइन। यता रामेन सामेन के के खान्छस् भने पनि दिएको थियो, तर अब हामीले चाहिँ खाएनौँ होइन। यस्तै हो अब फेरि काम पनि अब सजिलो होइन, त्यो घाँस काट्ने काम त के गाह्रो हुन्छ त नि, त्यो घाँस पनि के भन्नु, घाँस नै के त्यो दुई चारवटा रुखलाई माथिबाट काट्नु थियो। सबभन्दा गाह्रो काम चाहिँ के थियो भनेपछि है, त्यो रुखलाई काटेको रुखलाई चाहिँ त्यो हाँगाहरू हुन्छ नि, त्यो सबलाई नेपालमा अब जस्तो पायो त्यस्तै अब छाडेर होइन जलाइदिए हुन्छ नि त। यहाँ चाहिँ जलाउन पाउँदैन। यहाँ चाहिँ त्यो रुखहरूलाई दुई बिता के, दुई बिताको हाँगा काट्ने, अनि त्यसपछि त्यो पातहरू छ नि त्यो सब पातहरूलाई निकालेर प्लास्टिकमा हाल्ने रहेछ क्या। अनि हामी 9 बजीदेखि 12 बजीसम्म गर्न त गरियो होइन, त 12 बजीसम्म बिचमा होइन जति काम, यहाँ त समय तोकेको हुन्छ जापानमा, फेरि समयलाई धेरै महत्त्व गर्छ होइन। त्यो 2 घन्टामा हामीले होइन जति जति काम गऱ्यौँ कि होइन, त्यति काम मात्र तिनीहरूले गर्न लाग्यो क्या। मतलब चाहिँ अब त्यो हामीले जति भ्यायौँ त्यो घन्टाभित्रमा त्यति मात्र गर्न लागेर अब हुन्छ नि त। कम्पनीमा पो त्यस्तो अब रुल्सै हुन्छ, अब यति बजीदेखि यति बजीसम्म अब भ्याएन भने पनि जानु निस्किनै पर्ने होइन। तर यो चाहिँ बाहिर घरमा थियो नि त, घरमा पनि मान्छेहरूले त्यो रुल्स चाहिँ कति बज्यो कति बज्यो भनेर सोधिरहेको थियो कि बेला बेलामा होइन, यति बज्यो त्यो भन्दै थियो होइन। ल अब चाहिँ जाने बेला भयो, अनि 15 मिनट पहिला नै हात खुट्टा यताउता धुन लगाइदियो होइन। अनि रुमाल सुमाल नै दिइरहेको थियो, मतलब मुख सुख पुछ्नको लागि। कस्तो राम्रो व्यवहारको थियो होइन। यस्तै हो के भन्नु। अनि हात धुनको लागि पनि त्यो सबै ल्याइदिएको थियो, पानी सानीको व्यवस्था होइन। मान्छेहरू राम्रो हुन्छ क्या, मतलब सबै मान्छे त राम्रो हुँदैन त, राम्रो मान्छे पनि हुन्छ नि त। यही हो, घाँस काटेर चाहिँ खुस लाग्यो। 4 वर्षमा घाँस काटेको है गाइस, गाह्रो छ। हेलो गाइस, वाट्सअप। फेरि पनि हामी चाहिँ हिँडिसक्यो कहाँ, नदी नुहाउन। आज चाहिँ हामी नदी जान लाग्यो फर्स्ट टाइम, जापानमा फर्स्ट टाइम नदी नुहाउन।
बाथरुममा नुहाउँदा नुहाउँदा ल्याङ लाग्यो होइन, त्यही भएर अब टक्क नदीमा गएर अब केही हुन्छ कि भनेर।
के थाहा केही हुन्छ भन्दा भन्दै माथि गयो भने फेरि अर्को
लाग्दैन
बोल नि त, अब भ्लग बनिरहेको
तिमीलाई लाग्दैन होइन? तिमीले होइन टिकापुरमा 4000 5000 भाडा तिरेर आमा बुवालाई महिनाको 15,000 पठाएर राम्रोसँग खुसी राख्न सक्छु जस्तो लाग्छ लाग्दैन?
हाल्न पायो नि त।
यो ठाउँमा चाहिँ 15-20 15-20 म सब कमन लाग्छ नि त। आमा बुवालाई तिमीले जिन्दगीभर पाल्न सक्छौ भने तिमीले एक महिनाको स्यालेरी भ्याउँछ क्या त्यो जिन्दगीभर नहोला। लाइक म यो एक महिनाको स्यालेरी देखेर तर आमा बुवाले चाहिँ यो स्यालेरी चाहिँ म खुसी राख्न सक्छु, आफू पनि बाँचेर राख्छ नि त। हामीलाई के को समस्या हो थाहा छ? हामीलाई चाहियो ठाउँको ठाउँ बङ्गला, ठाउँको ठाउँ त्यो फलानो फलानुले गरेको जतिको प्रगति, त्यो अलानोले गरेको जतिको अलानो फलानो जे होस् त्यसले
होला मेरो भ्लग भाइरल हुन्छ जस्तो छ।
गरेको जतिको आफ्नो पनि प्रगति। जस्ट फक क्या, त्यो केही पनि होइन क्या दोस्त। आफूलाई हेर, आफूलाई खुसी राख, आमा बुवालाई खुसी राख, मा कसम तिमी अलरेडी खुसी हुन्छौ क्या।
ल दोस्त ल, अहिले चाहिँ म मोहन व्रतमा जाँदैछु गाइजहरू।
केही चाहिँदैन क्या, केही चाहिँदैन क्या जिन्दगीमा, केही चाहिँदैन क्या जिन्दगीमा। भिडियो बनाऊ या फोटो खिच्नु, जे खिच्छ खिच्नु।
अहिले चाहिँ हामी कोहीमा छौँ, केटाहरूलाई कुर्दैछौँ। एक त यत्तिकै चिसो छ, चिसोमा चिसो, ओहो कति चिसो चिसो। ऊ चाहिँ हेलो गाइज, म चाहिँ अहिले मनोकामना मन्दिर घुम्न आइसकेको छौँ। अब केबल कार हेर्न सक्नुहुन्छ हजुरहरूले। यो मनोकामना अगाडि भएको हाम्रो यो अहिले भर्खरै बनेको भ्यू टावर नेपालको। अब यहाँ चाहिँ हामी जेन्जीहरूले जलाएको छन् होइन। यता पनि त्यस्तै बिल्डिङहरू। अब के गर्नु, मनोकामना धनी भइसक्यो होइन। यो पनि त्यही हो होइन। हाम्रो दोस्त चाहिँ मनोकामनामा आज मस्त घुमेर टिका सिका नलाइकन आइसक्यो।
मनोकामनाको फिल आयो यार होइन।
आयो।
घर चाहिँ मनोकामनातिर हो, तर अहिलेसम्म मनोकामना गएको छैन।
म पनि त्यही हो दोस्त।
हामी
अहिले दोस्त हामी जङ्गल घुम्दै हो। यी पहाड हिमाल पहाड तराई, हामी छैनौँ पराई जङ्गल। यता चाहिँ खोला नाला, हामी चाहिँ बटुवा टाइपले अब डुलिरहेछौँ दोस्त।
बस्ने बटुवा टाइप पनि छ होइन।
अब के गर्नु,
What's up भगवान, हाम्रो सुनिल दोस्तको भ्लग चाहिँ सबले हेरिदिनु पर्यो है। अब नयाँ आउँदैछ सिनको।
उयो ब्लक होइन, ब्लक होइन। म चाहिँ खोलेन डेढ अवस्थामा पुरा निद्रा लागिसक्यो, पुरै खतम भइसक्यो। केटाहरू तै पनि रोके छैन, घर जान्छु भन्न नि माने, नजा नजा भनेर के गर्नु, केटाहरू बनाएपछि गाह्रो हुन्छ। के छ टेकु?
ठिक छ यार,
फेरि पनि डेढ छ यिनीहरूलाई।
म डेढ छ त्यस्तै हो।
अनि राति सुते होइन, म नि सुते होइन, दिनमा पनि काममा गयो दुईजना, गाह्रो छ कामै, घाँस काट्ने।
काम पनि दह्रो भयो,
आज रमाइलो भयो नि त हाम्रो,
चक्कु पनि नलाग्ने फेरि, चक्कु पनि कस्तो कस्तो जहाँ पनि चक्कु।
घाँस काट्न दिएपछि सक्यो।
ठिक छ। ठुलो खाने सानो? एकछिन ठुलो सानो।
म चाहिँ यहाँ एकदम चिलमा एकदम रमाइलो छ, आनन्दले पिसफुल ठाउँ छ।